पृथ्वी जयन्तीको सन्दर्भमा हजुरको सानो सन्देश। हिँड्दै बोल्दा मिल्छ, हिँड्दै बोल्दा मिल्छ। हजुर, राष्ट्रिय एकता दिवस आज जुन ढङ्गबाट मनाउने तयारी थियो, राज्यले अवरोध गर्यो, के भन्नुहुन्छ हजुरले?
यो चाहिँ नि हामीले हाम्रो राज्यले बोल्नै पर्छ, हामीले राष्ट्रिय एकता दिवस चाहिँ नि हामीले मनाउनै पर्छ।
हजुर
शाहको जन्म जयन्ती हामीले मनाउनै पर्छ।
हजुर, पृथ्वीनारायण शाहले बनाइदिएको देश, त्यही देशमा शासन गरिरहेका छन्, तर पृथ्वीनारायण शाहलाई स्मरण गर्न समेत अहिलेका राज्य सत्तामा भएकाहरू चाहँदैनन्, किन यस्तो भयो?
यो त्यही त 2037 सालदेखि हाम्रो देशमा केही षड्यन्त्रहरू भइरहेछ, त्यसमा चाहिँ नि देशलाई विखण्ड पार्ने षड्यन्त्रहरू भइरहेछ, सायद त्यसको केही झलक होला।
हजुर, त्यो षड्यन्त्रको कसरी जनताले प्रतिकार गर्ने र षड्यन्त्रको पर्दाफास गर्ने, अन्त्य गर्ने?
हामीले हाम्रो राज्यको लागि, पृथ्वीनारायण शाहको लागि, राष्ट्रिय एकताको लागि बोल्नै पर्छ, एउटा ठाउँमा आएर बोल्नै पर्छ।
हजुर, जति बोल्नुपर्ने थियो त्यति नागरिक बोलिराखेका छैनन्, किन होला? नागरिकको चेतनाको स्तर अझै विकास हुन बाँकी भएको हो।
होइन, उहाँहरूले बोल्नुहुन्छ, प्लेटफर्म हुन्छ, अब हामीले काम सुरु गरेका छौँ, उहाँहरूले बोल्नुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हाम्रो जिउ ठिलो ठिलो पार्ने, लट्ठी खुवाउने हामीलाई एकताको प्रतीकलाई माल्यार्पण गर्न जान लागेको हो। हामीले तोडफोड गर्न जान लागेको हो। केपी ओलीलाई त्यहाँ कुर्सीबाट निकाल्न जान लागेको हो र हामी त्यो होइन नि।
भएको भए पहिला यो साली तोड्दाखेरि पुलिस आएर रोक्नुपर्छ क्या, त्यो साली ढल्छ किन उठ्यो त हामी स्वागत माला चढाउनु गइरहेछौँ।
राम्रोसँग भन्नुपर्छ नि। यत्रो मान्छे आएको छ माल्यार्पण गर्न नि नदिएर सडक अवरुद्ध तपाईँहरूले गर्नुभएको छ। राष्ट्रिय एकताको प्रतीकमा माल्यार्पण गर्न गएको छ। कुन चाहिँलाई तपाईँले त्यसो गरेर रोक्ने? किन रोक्ने तपाईँले? हाम्रा नेताहरूलाई लट्ठी खुवाउने, लट्ठी खाए, हाम्रो जिउमा लट्ठी लाग्यो, हामीलाई घाइते बनाउने तपाईँहरूले। यो राष्ट्र तपाईँको नि हो, हाम्रो पनि हो।
श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह, श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह, श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह, राष्ट्र जिन्दाबाद, राष्ट्र जिन्दाबाद, श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह, राष्ट्र जिन्दाबाद, राष्ट्र जिन्दाबाद, बडा महाराज धीराज पृथ्वीनारायण शाह।
श्रीपाद पृथ्वीनारायण शाह अमर रहन्, श्रीपाद पृथ्वीनारायण शाह अमर रहन्। संयुक्त खसत्री नेपाल जिन्दाबाद, संयुक्त खसत्री नेपाल जिन्दाबाद, राष्ट्रिय एकता दिवस जिन्दाबाद।
हामी सारा नेपालले ल्याउने राजालाई मानेका हामी। यो देश एकीकृत नगर्ने भए तपाईँ नेपालको इन्सपेक्टर भएर बस्नु पाउनुहुन्छ, तपाईँ नेपालको इन्सपेक्टर फुली लाएर बस्नु पाउनुहुन्छ। बाटो रहेछ यो। र राजाले पृथ्वीनारायण शाह र हाम्रो पुर्खाले यो देश नआर्जेको दिएको थियो भने अहिले त्यो राष्ट्रपति भएर बस्नु पाउँथ्यो। महिलाहरू दिन टाढै बलात्कार फेरि हत्या भएको छ, देशमा खानु नपाएर हरेक किसिममा सिप भइरहेछ, त्यसको नाममा बोलेको छ त्यसले।
आजको कार्यक्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीले हामीलाई आक्रमण गर्नु भनेको त्यो दुश्मनको शैलीमा आएका हुन्।
हामीलाई आक्रमण गर्नु भनेको यो हो।
उहाँहरूलाई हामीले नेपाली भनेर पनि स्वीकार्न सक्दैनौँ। होइन भने केपी ओलीले लाठीचार्ज किन गरायो?
आउँछ राजा, जनताले ल्याउँछ राजा। हत्यारा सरकारले ल्याएको राष्ट्रपति जस्तो होइन, राजा जनताले ल्याउँदछ राजा।
हामीले पार्टीको झन्डा हटाइदिएका छौँ, पार्टीबाट हामी विमुख भएका छौँ। आज यो राज्य रह्यो र त हामी सबैले जागिर खान पायौँ, सबैले रोजगारी पायौँ।
त्यतिखेर तिमीहरू पनि हुन्छ होला नि जागिर यहाँ
आज राज्य नरहे के हुन्थ्यो?
हत्याराहरू।
छैन। हामीले
एउटा चाहिँले ल्याउनेसित चाहिँ गएर चाहिँ माला चढाएर आउन मान्छेहरूलाई
राष्ट्रिय षड्यन्त्रको दल छ तपाईँहरूको यो होला, आदेश मान्नुपर्छ, आदेश पनि हामीलाई थाहा छ, तर यो अति गर्नु, अत्याचार गर्नु हुँदैन,
अत्याचार पनि एउटा सीमा हुन्छ कि।
यो अति हो।
तपाईँहरूको आर्मीले गोर्खाबाट यहाँसम्म ल्याउँदाखेरि किन छेक्नु नगएको के तिमीहरू?
तपाईँहरू आफै यो अत्याचार होइन।
दम त देखेन।
ल देखाउनुहोस्, यहाँ बम छ, बारुद छ, देखाउनुहोस् न। मान्छेको ठाउँ मान्छे जानु हुँदैन।
उहाँहरूलाई नै के भन्ने हो भने के लट्ठी लायो बाबु, प्रदर्शन हुन्छ तपाईँहरू।
हजुर, ब्यानर यहाँ आज पृथ्वी जयन्ती, राष्ट्रपिता
सधैँ माल्यार्पण गरेको छ त होइन बाबु भन्नुहोस् त। तपाईँहरूलाई के भन्ने विचार? तपाईँहरूलाई भन्नु त छैन, तर नचलाउनुहोस् हात न त। मेरो त यो।
देशको दाजुभाइ दिदीबहिनी होइन, अनि हामीले आफ्नो राष्ट्रपितालाई अभिवादन गर्दा के चाहिँ सक्नुहुन्छ भने ठुल्ठुला गणतन्त्रधारीहरूलाई ल्यामल्याम समातेर हान्नुहोस् न, भ्रष्टाचारीहरूलाई गएर समात्नुहोस् न। हामी एउटा स्वतन्त्र आफ्नो देशको अभिभावकलाई भेट्न आउँदा किन उ गर्नुहुन्छ भन्नु न। तपाईँहरू सक्नुहुन्छ भने भ्रष्टाचारी ठुल्ठुलो भ्रष्टाचारीहरूलाई गएर समात्नु, म मान्छे खुट्टा ढोक्छु तपाईँहरूको, पुलिसको खुट्टा ढोक्छु म, ठुल्ठुलो भ्रष्टाचारीहरूलाई गएर समात्नु क्या, ठुल्ठुलो भ्रष्टाचारी चोरहरूलाई गएर समात्नु तपाईँहरू, हामीलाई नगर्नु। ठुलो ठुलो भ्रष्टाचारी छ नि, भ्रष्टाचारी गरिब गरिब दुखी नेपाली जनतालाई मार्ने यी चोरहरू, इतिहास मेटाउन खोज्ने, इतिहास मेटाउन खोज्ने चोरहरू यिनीहरू किन चाहिँ हामीलाई छेकिरहेको छ, किन हामीलाई उ गरेर मार्दै, गोली हानेर मार्दै, गोली हानेर मार्दै, गोली हानेर हामीले के बिगायौँ भने दिदीबहिनी दाजुभाइ हो तपाईँहरू।
यसलाई संयम भएको मात्रै भनेर राजाहरूको रगत पुरानै छ, त्यही गोर्खालीको रगत हो, त्यही गोर्खालीको
पृथ्वीनारायण शाहको आज एकता दिवस दमन किन दमन हुँदैछ?
यो होली वाइन खानेहरूले, पास्टरहरूलाई पुजारी मान्नेहरूले, बेलायतको रानीलाई रानी मान्नेहरूले बडा महाराज सरकारको जन्मोत्सवलाई अभियसली रोक्छ नै। त्यसका बावजुद पनि काला पानीमा जसरी बलभद्र कुँवर डटे त्यसरी नै वीर गोर्खाली डटेर
तपाईँको हात के भएको? प्रहरीले हानेको, प्रहरीले हानेको कतिखेर हानेको?
शाहको शाहीसम्म जान सक्छ।
आउन नदिँदा।
यहाँ छ यी हात हेर्नुहोस्,
ए के भयो?
यो चाहिँ प्रहरीले हानेर प्रहरीको लट्ठीबाट चाहिँ मलाई
हाम्रो राष्ट्रिय झन्डा समेत खोस्यो।
मेरो हातबाटै घुस्यो। प्रहरीको यो दमन, यो अत्याचार
यसको यो अत्याचार हो, यसको विरुद्धमा फेरि वीर गोर्खाली जान तयार
फेरि वीर गोर्खाली हामीले फेरि आगामी सशक्त प्रोग्राम गर्दैछौँ हामीले।
तर घाइते अब यत्रो दुर्घटना हुने अवस्था आज आउँछ भन्ने सोचेको थिएन।
यो अवस्था के जो अङ्गभङ्ग हुँदासम्म पनि छोड्दैनौँ हामीले।
थिएन, मर्न तयार छौँ, तर श्रीपेश र राजमुकुट फर्काएर छोड्छौँ।
हाम्रो अन्तिम प्रयाससम्म हामी राजतन्त्रलाई लडिरहन्छौँ।
मर्न तयार छौँ।
यो गणतन्त्र व्यवस्था भनेको नेपाललाई टुक्रा टुक्रा बनाउन ल्याएको व्यवस्था हो यो।
राजा ल्याउनु पाएको छैन
जबसम्म राजा आउँदैन तबसम्म यही परिस्थिति रहिरहन्छ।
यसको अविलम्ब खारेज हुनुपर्छ।
हामीबाट हामीले परिस्थिति सिर्जना गरेर छाड्छौँ।
नेपाललाई नेपाली बनाउन खोजेका छौँ।
श्रीपाद महाराज धीराज ज्ञानेन्द्र त्रिविक्रम शाहदेव सरकारलाई राजगद्दीमा राखेर सार्छौँ। हेर्दै जा, गणतन्त्र ढल्दैछ ओली सरकार।
एक थोपा मुटुमा रगत हुन्जेल, एक पाउन्ड प्राण फोक्सोमा हुन्जेल यी दलालहरूसँग लडिरहेको छ वीर गोर्खाली।
तपाईँहरूको शान्तिपूर्ण र्याली हुँदा यत्रो अराजक हुनुपर्ने अवस्था त थिएन नि त, किन यस्तो?
प्रहरीले हामीलाई उत्तेजित गरायो, प्रहरीले उत्तेजित गराएपछि
गणतान्त्रिक अपराधीहरू हाम्रो शान्तिपूर्ण आन्दोलनदेखि डराएका हुन्। तिनीहरू हामीसँग डराएर हाम्रो विरोध गर्न आएका हुन्।
राखेका हुन् दलालहरूको खुट्टा कामेको यसरी बुझ्नु।
त्यो अपराधीहरूको हिसाब किताब हुन्छ, नेपाली जनताले गर्छ।
यो गणतन्त्र भनेको नेपाललाई टुक्रा टुक्रा गरेर लिएर आएको व्यवस्था हो, यो खारेज हुनुपर्छ।